यो सरकारले हटाउन सक्छ। एउटा चुनौती चाहिँ बाटो कहाँ हुन्छ भने संविधान संशोधन पनि एउटा महत्त्वपूर्ण एजेन्डा हो। राष्ट्रपति, प्रधान सेनापति लगायत केही व्यक्तिले खेलेको भूमिका त महत्त्वपूर्ण हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याए पनि उसले जादुको छडी लिएर आएको हो भन्ने कुरा मान्नु हुँदैन। केही चुनौतीहरू छन्, बिस्तारै त्यो चुनौतीलाई सामना गर्दै लङ टर्म र सर्ट टर्म कार्यक्रम लिएर।
हामीसँग कुराकानी गर्नका निम्ति संविधानविद डाक्टर गान्धी पण्डित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते किरणजी।
डाक्टर साहब, जनताले रासपालाई दुई तिहाईको बहुमत दिने संकेत आयो, परिणाम पुरा आइसकेको छैन तर दुई तिहाईको संकेत देखिएको छ। यो तहको बहुमत लोकतन्त्रका लागि कति फलदायी हुन्छ भन्ने कोणबाट पनि मानिसहरू सोचिरहेका छन्। प्रतिपक्ष कमजोर हुँदा यो सत्ता उन्माद बढ्ने हो कि बहुमतको उन्माद बढ्ने हो कि जस्तासुकै निर्णयहरू हुने हुन् कि देशको लोकतन्त्र र राष्ट्रियतामाथि प्रश्नहरू उठ्ने हुन् कि आदि इत्यादि आशंकाहरू अहिले यो बहुमतसँगै उठेका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो जोखिम कस्तो रहन्छ तपाईँको देखाइ?
किरणजी, तपाईँले एकदम सान्दर्भिक अहिलेको सन्दर्भमा जुन प्रश्न उठाउनुभयो हो, कुनै पनि प्रजातान्त्रिक मुलुकमा संसदीय व्यवस्थामा के चाहिँ ठुलो दलले सरकारमा बस्ने, सरकार चलाउने, साथसाथै त्यो सरकारले सही तरिकाबाट काम कारबाही अगाडि बढाउनलाई सशक्त प्रतिपक्ष हुनुपर्छ। त्यसले पनि ब्यालेन्स हुन्छ। केही चिज बढी गर्न खोज्यो भने चाहिँ यो उसमा सशक्त प्रतिपक्षले त्यसलाई रोक्ने, त्यसलाई खबरदारी गर्ने गर्दाखेरि यो सरकार एउटा राइट ट्र्याकमा हिँड्न सक्छ। त्यो सन्दर्भमा अहिले दुई तिहाई बहुमत आएर जुन इभन 25% पुर्याउनु पनि चाहिँ दुई तिनवटा दल मिल्नुको अर्थ असाध्यै कमजोर पक्ष छ। कहीँ यसले यो सरकार, अहिलेको सरकार निरङ्कुश हुने हो कि आफ्ना निर्णय ठोक्दै जाने, जनताको चाहनालाई पनि कुल्चेर जान सक्ने सम्भावना छ भने डर पनि एक कोणबाट आइरहेको छ। तर त्यसका अर्को पक्षलाई पनि हामीले एक कोइनको दुई पाटो हुन्छ भने जस्तै अर्को पक्ष के छ भने यो दुई चाहिँ अहिलेको आवश्यकता पनि थियो। जनताले संविधान संशोधन, चाहिँ यो अब न्यायिक सुधार र चाहिँ प्रशासनिक र अन्य सुधार गर्नको लागि, संवैधानिक सुधार गर्नको लागि दुई तिहाई बहुमत चाहिने हुन्छ र साथसाथै संविधान संशोधनको लागि पनि दुई तिहाई हुने हुनाले भोलि जनतालाई तैँले किन काम गरिनस् त यस्तो गर्दा भन्दा मसित दुई तिहाई बहुमत तिमीहरूले दिएनौ, मैले काम गर्न खोज्दा खोज्दै पनि अरू दलको सहयोग नभएर मैले गर्न पाइनँ भनेर जुन डिफेन्स प्रतिरक्षा गर्न पाउने मौका पनि नदिएको, तिमीलाई हामी पूर्ण अधिकार दिन्छौँ, देश र जनताको लागि हितमा काम गर भनेर भनेको हुनाले यो पनि आवश्यकता हो एकातिर। अर्कोतिर चाहिँ सशक्त प्रतिपक्षी नहुँदा पनि प्रजातन्त्र सही तरिकाले बढ्दाखेरि कोही खतरा हुने नभएर सरकार बढी निरङ्कुश हुने हो कि भन्ने डर छ। मलाई लाग्छ जुन म्यान्डेट जनताले दिएका छन् उसलाई निरङ्कुश हुनको लागि दिएको होइन, अधिकारमा बसेर चाहिँ आफूले जे भन्यो त्यो डन्डा चलाओस् भनेर उनीलाई पठाएको होइन। उनीहरूले सुधार गरेर जनताको चाहना र आकाङ्क्षालाई देशलाई समृद्धिको तर्फ लान र जनताको हक अधिकारलाई गर्न र शान्ति सुरक्षा अमन चैन काम गर्न र चाहिँ न्याय र पद्धतिको विकास गर्न र स्थिर सरकारको लागि दिएको हुनाले त्यो अर्थमा बुझ्नुपर्छ। हो, तपाईँले भनेको यदि प्रतिपक्ष कमजोर छ भने पनि त्यसको भूमिका तपाईँ जस्ता मिडिया, हामी सडकमा बसेका बुद्धिजीवीले पनि औँलो ठडाउँछौँ नि त जनताबाट। अब जनताले पनि एउटा चाहिँ प्रतिपक्षको भूमिका खेल्नुपर्ने हुन्छ। भनेको मतलब हामीले दुई तिहाई बहुमत दियौँ, उसले काम गर्छ भने हामी सुतेर बस्ने चाहिँ होइन। हामी जनताले के पनि गर्नु, खालि आन्दोलन गर्ने पल्टाउने मात्रै कुरामा जनता हो, अरू कुरामा छैन सुत्छ भनेर भन्ने भाष्य पनि नबनाऊ। जनता सजग हुन्छ, हाम्रो म्यान्डेट अनुसार काम गरेको छैन भने एकदम सजग भएर हेरिरहेको हुन्छ र भोलि गलत काम गर्न खोज्यो भने र प्रतिपक्ष कमजोर भएको कारणले उसलाई केही काम गर्न, केही नियम पास गर्न, केही निर्णयहरू गर्न, बहुमतको दुई तिहाई बहुमतको अधिकारले धेरै गलत काम गर्न खोज्यो भने पनि अधिकार त सब पास गर्ने छैन भने सडकबाट र मिडियाबाट खबरदारी गरेर उसलाई सचेत गराउने र ऊ लाइनबाट हिँड्छ भन्ने नै हो। त्यसैले अब यसलाई अबको दिनमा जब यस्तो बहुमत आएको छ, केही चिज होस्, केही परिवर्तन होस्, हिजोका पुरातन व्यवस्थाबाट यो देश चल्दैन। अब युवा पुस्ताले यो नयाँ सोच र नयाँ तौर तरिकाबाट यो देशलाई समृद्धिको गति दिशातिर अगाडि बढाउनुपर्छ भन्ने जुन सोच छ त्यसलाई हिजोसम्म जे कुरो नेपालमा केही पनि हुँदैन, यो पनि गर्दैन, यो पनि होला भने नकारात्मक नलिउँ, केही समय सकारात्मकमा जाउँ र केही समय उनीहरूलाई सुधार गर्नु पनि टाइम लाग्छ। मलाई लाग्छ यसले केही न केही राम्रो परिणति नै दिन्छ भन्ने मलाई लाग्दछ।
डाक्टर साहब, यो बहुमत ल्याएको रासपाका अगाडि अब चुनौतीहरू चाहिँ के देख्नुहुन्छ?
चुनौतीहरू के छ भने सबभन्दा पहिला दुईटा क्षेत्रमा सुधार गर्नुपर्ने छ, एउटा प्रशासनिक र न्यायिक।
अहिले सर्वोच्च अदालतदेखि जिल्ला अदालत, उच्च अदालतसम्म नियुक्ति धेरै राजनीतिक रूपबाट नियुक्ति भएका छन्। कति राम्रा न्यायाधीश पनि आएका छन्, सक्षम, कति नराम्रो पनि आएका छन्। कसैले राजनीतिक प्रतिबद्धतालाई देखाएर पनि अदालतका निर्णयहरूमा प्रभाव पार्यो भन्ने हामी सुन्छौँ, कति घटनाक्रममा देखिन्छ। तर त्यो भन्दैमा अदालतले एकदमै एकदमै अस्वच्छ भएर गलतै गर्यो भन्नु खोजेको होइन। तर अहिलेको चाहना र आकाङ्क्षा अनुसार समेट्न सक्ने जुडिसियरीको क्षमता छैन भन्ने आम नागरिकको सोचाइ बुझाइ भएको हुनाले अब यो 2/3 बहुमतको एउटा फाइदा के छ भने न्यायाधीशहरूलाई, असक्षम न्यायाधीशलाई अनुरोध गरेर तपाईँले चाहिँ यसो गर्नुपर्छ, मागको प्रस्ताव गर्नु भन्ने, संवैधानिक निकायका प्रमुखहरू भन्यो, इभन राष्ट्रपतिलाई हटाउनु पर्ने अवस्था पनि गऱ्यो भने गर्ने, यदि मानेन भने भोलि चाहिँ महाअभियोग लगाएर असक्षमताको कुरा ल्याएर पनि र त्यो प्रक्रियागत रूपबाट चाहिँ भोलि हटाउन चाह्यो भने यो सरकारले हटाउन सक्छ। यसले गर्दा हिजोको जस्तो चाहिँ यो चाहिँ सुधार गर्ने काममा प्रशासनिक र न्यायिक र अन्य सुधार, संवैधानिक सुधारमा चाहिँ बाटो खुल्छ। तर एउटा चुनौती चाहिँ बाटो कहाँ हुन्छ भने संविधान संशोधन पनि एउटा महत्त्वपूर्ण एजेन्डा हो। अहिले देशमा व्यथिति, अस्थिरता, विभिन्न किसिमको परिस्थिति जे आयो त्यसमा संविधान र निर्वाचन कानुनमा भएका खोट हुन् र मूलत संविधानमा भएकै कमजोरी, जस्तो प्रदेशका कुराहरू भए, सङ्घीयताका कुराहरू भए, त्यहाँ धेरै परिमार्जन गर्नुपर्ने कुरा छ। अब प्रदेश राख्ने नराख्ने पनि आफ्नो ठाउँ होला, तर त्यो राखे पनि नराख्ने भए पनि त्यसलाई चाहिँ रूपान्तरण गर्ने भए पनि त संविधान संशोधन गर्न चाहिन्छ। त्यो संशोधनलाई 2/3 दुई सदनले गर्नुपर्छ र प्रतिनिधि सभा र राष्ट्रिय सभा। राष्ट्रिय सभामा त यो चाहिँ हाम्रो चाहिँ के अरे राष्ट्रिय सभा, राष्ट्रिय चाहिँ घन्टीको त उपस्थिति नै छैन। त्यसैले भोलि संविधान संशोधन गर्नको लागि पनि त्यहाँ ठुलो कठिन हुन्छ। उसलाई पनि 2/3 बहुमत पास गरेन भने संशोधन हुँदैन। र अहिले के देखियो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दल जो प्रतिपक्षमा बसेका छन् उनकै कन्ट्रोल भएको हुनाले एकातिर हामी कन्ट्रोल छौँ भन्यौँ भने राष्ट्रिय सभामा उनीहरू बलियो छ, प्रतिपक्षी नै बलियो छ, प्रतिनिधि सभाको हकमा चाहिँ कमजोर छ। त्यसैले सोधैबाट प्रतिनिधि सभा चाहिँ एकदम कमजोर भयो, प्रतिपक्ष एकदम कमजोर छ, केही पनि गर्दैन, अब सडकमा बढ्छु भनेर जुन बोलेको छ, केही हदमा संविधान संशोधन गर्ने महत्त्वपूर्ण 2/3 बहुमतले पास गरेर परिवर्तन गर्ने कुरामा चाहिँ प्रतिपक्ष चाहिँ त्यो हदमा फेरि बलियो पनि छ है। अनि त्यसै
प्रतिपक्ष त्यो मानेमा बलियो छ। तर अब यसको राष्ट्रिय सभा र प्रतिनिधि सभाको यो अवस्थाले थप द्वन्द्व ल्याउने हो कि भन्ने चिन्ता पनि मान्छेहरू गर्छन्। तपाईँ के देख्नुहुन्छ डाक्टर साहब?
कस्तो द्वन्द्व भन्नाले के द्वन्द्व भन्नुहोस् त?
जस्तो अब संवैधानिक प्रश्नहरू आउलान् नि, अब यो सुधारका कामहरू गर्नुपर्ने दायित्व छ प्रतिनिधि सभासँग, त्यो कुरामा अघि तपाईँले भने जस्तो अवरोध आयो भने के होला स्थिति भन्ने कुरालाई कसरी आकलन गर्नुहुन्छ?
अब यसलाई के अर्थमा अवरोध भनेर र झगडा भन्ने अर्थमा किन नलियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन राजसभाले जुन अहिले चाहिँ 2/3 बहुमत लिएर निर्वाचित भएको छ, यो सामान्य किसिमको निर्वाचन जुन संविधान अनुसार 4-4 वर्षमा 5-5 वर्षमा संसदको चाहिँ नियमित निर्वाचन भएर आएको होइन। जनताले चाहना गरेर, आन्दोलन गरेर, विद्रोह गरेर यो परिवर्तनको लागि भएको विशेष किसिमको निर्वाचनबाट निर्वाचित भएका यी जनप्रतिनिधि हुन्। यो जनप्रतिनिधिले 2/3 भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै जितेको होइन। यो जित भनेको आम युवा र परिवर्तनकारी नेपाली जनताको जित पनि हो। त्यसैले जब यो 2/3 बहुमतले 2/3 बहुमतभन्दा बढी जनताले नै परिवर्तन खोजेका छन् भने राजनैतिक रूपले भला त्यहाँ चाहिँ बहुमत चाहिँ या चाहिँ कुनै उपस्थिति राष्ट्रिय सभाको छैन भने पनि उनीहरूले यो एजेन्डालाई 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्नुपर्छ भन्ने एजेन्डालाई हामी पास गर्दैनौँ, हामी फेरि त्यही विरोध गर्छौँ भनेर भन्यो भने यसले के म्यासेज दिन्छ भने एकातिर त यो नेपाली कङ्ग्रेस र एमाले र यो कम्युनिस्ट एकीकृत कम्युनिस्टलाई जसरी एउटा चाहिँ भित्तामा पुर्याएर एकदमै कम सङ्ख्यामा जिताएको छ, त्यो म्यासेज के हो भने तिमीलाई हिजो सुध्रिने मौका दिएका थियौँ, तिमीलाई खबरदारी गर्दा हेरेनौ, तिमीहरू यही तरिकाले यो त्यस्तो तिमीहरू चाहिँ सुध्रिनुपर्छ, तिमी 5 वर्ष ब्याक बेन्च बस र सुध्रेर आऊ भनेर खबरदारी र सजाय दिएको हो नि। भनेपछि अब सुध्रेला भनेर चाहिँ बाटो देखाउँदै फेरि राष्ट्रिय सभामा चाहिँ नसुध्रिने आचरण देखायो, जनताको चाहना अनुसार नहिँडियो भने त भोलि जनता त फेरि सडकमा आउँछन्, भोलि चाहिँ यसलाई भोलि त्यो सभालाई पनि घेर्न सक्छन् शान्तिपूर्ण तरिकाबाट, प्रतिरोध विरोध पनि गर्न सक्छन्। त्यसले गर्दा उनीहरू थाम्न सक्दैन। त्यसैले के गरौँ त भन्दाखेरि यस्तो अवस्था नजाउँ, देश परिवर्तन खालि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्र हो र यो परिवर्तन 100% नेपालीको लागि हो नि त। त्यसैले अब राष्ट्रिय राजनीतिक सहमति नेपाली कङ्ग्रेस एमालेसित हातेमालो गरेर प्रतिपक्षलाई सम्मान गरेर अहिलेको सरकार दुई तिहाई बहुमतको दम्ब नदेखाउने, उनीहरू अझै हम्बल हुनुपर्छ। उनीहरू किनभने उनीहरू जिताउने, उनीहरू हम्बल देखाएर उनीहरूको विश्वास पनि साना पार्टीको पनि विश्वास जिताएर देशको समृद्धि, संविधान संशोधनका कुराहरू र यावत परिवर्तनका कुरामा उनीहरू पनि हातेमालो गरेर जाने अहिलेको वातावरण भयो। मलाई विश्वास छ यस्तै सही तरिकाको हामी विश्लेषण गर्दै गयौँ, जनताको लागि यही कुरा चाहिँ प्रस्तुत गऱ्यौँ भने यी प्रतिपक्षका नेपाली कङ्ग्रेस र एमाले आफ्ना प्रतिनिधिलाई राष्ट्रिय सभामा भएको पर्दैन, ल यो जनताको चाहना आकाङ्क्षा संविधान संशोधन गर्नु छलफल होला भनेको जस्तो संशोधन नहोला, तर बेसी कुरामा संसदमा दुई चाहिँ विवाद हुने, झगडा हुने अवस्था छ जस्तो अहिलेको वातावरण चाहिँ छैन। त्यही हिजोका झगडा लेनदेनका कुरा स्वार्थका कुराले अति आजित भएका जनताले त यसरी भुतिरहेका हुन् नि। अब चाहिँ यिनीहरू चेतना पाउँछन् होला नि भन्ने मलाई त्यो होला जस्तो मलाई लाग्दैन। केही राम्रै तरिकाबाट अगाडि बढ्छ।
डाक्टर साहब, यो सँगै अहिले अब राष्ट्रपति परिवर्तनका कुरा पनि चर्चा सुनिएका छन्। अब यो सरकार बन्ने बित्तिकै राष्ट्रपति चेन्ज गर्ने कुरा, उपराष्ट्रपति र राष्ट्रपतिको विषय पनि मुद्दाको विषय बन्दैछ भन्ने हल्लाहरू सञ्चार माध्यमहरूमा चर्चाहरू सुरु भएका छन्। तपाईँ के भन्नुहुन्छ, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल कस्तो रहन्छ, उहाँहरूको विकल्प खोज्ने स्थिति आउने कुरा कस्तो हो?
एकदम सही कुरा हो। हुन त राष्ट्रपतिलाई चेन्जै गर्न नसक्ने भन्ने कुरा छैन। दुई तिहाई बहुमत भएर उहाँको सक्षमता, उहाँ सही काम गर्नु भएन भन्यो भने महाअभियोग लगाएर, त्यो संसदले पनि गर्ने कुरा हो, राष्ट्रिय सभा जानु पर्दैन।
पर्दैन।
महाअभियोग लगाएर दुई तिहाई बहुमत भएको महाअभियोगको प्रस्ताव पास गर्ने र प्रस्ताव राखेर दुई तिहाईले पास हुन्छ र हटाउन सकिन्छ। र त्यो भयो भने मार्ग प्रस्ताव गर्नु भयो भने राष्ट्रपति र उपराष्ट्रपतिले पनि राजीनामा दिनु होला। तर यो अहिले जेनजी आन्दोलनपछिको जुन अवस्थामा राष्ट्रपति, प्रधान सेनापति लगायत केही व्यक्तिले खेलेको भूमिका त महत्त्वपूर्ण हो नि। यो अवस्थामा आज पुगेर दुई तिहाई बहुमतबाट जो राष्ट्रिय सभाको निर्वाचनमा उठ्यो यति संवैधानिक मत प्राप्त गरेको छ, जनताको विश्वास प्राप्त गरेको छ, त्यो हुने वातावरण त यही राष्ट्रपतिले पनि बनाइदिएको हो नि। ठुलो भूमिका खेले नि। यदि उनले सही तरिका भूमिका नखेलेको भए यो संविधानै जान पनि सक्थ्यो, अझै योभन्दा पनि बिग्रो हुन सक्थ्यो। त्यो भूमिकालाई पनि हामीले बिर्सिनुहुन्न। तर यति भन्दा पनि जनताले धेरै मान्छे होइन, अब नयाँ परिवेशमा नयाँ पुराना पार्टीकै हुन्, पार्टीको आबद्धता हुन्, रामचन्द्र पौडेलजी पनि 4 वर्षै बस्यो नेपाली कङ्ग्रेसमा बसेर गएर आबद्धता हो, यो अर्को राष्ट्र उपराष्ट्रपति हुन्, अब फ्रेस म्यान्डेट दिनुपर्छ, छोड्नुहोस् भनेर जनताले भन्छ भने त्यो राष्ट्रपति परिवर्तन गर्ने केही ठुलो कुरा होइन। राष्ट्रपति हुन्छ, हुनसक्छ। अहिले सुशीला कार्कीको यति राम्रो पर्फर्मेन्स भयो, यति राम्रो तरिकाबाट उहाँले यो निर्वाचन गर्नुभयो, जनताको मैले सुनिरहेको छु। अब त के भने हिजोसम्म अब हामी जनताको भाषा, जनताको आकाङ्क्षालाई बुझ्ने परिपाटीको पनि विकास गर्नुपर्ने रहेछ भने देखाइ नि। हिजो जनताको भाषा नबुझेर नि यो हालत भएको नि नेपाली कङ्ग्रेसमा। त्यो जनताको चाहिँ अहिले चाहना के देखिन्छ भने सुशीला कार्की नै राष्ट्रपति भएर आउन्, किनभने कहिले पनि राष्ट्र पार्टीको प्रतिबद्धता देखाइनन्। यो निर्वाचनमा कुनै पार्टीसित त्यति नजिक हेमजेम गरिनन् र राष्ट्रपतिको पद त त्यस्तै चाहिन्छ व्यक्ति चाहिने हो नि त। र राष्ट्रपतिलाई एकदमै उचित र उम्मेदवार त चाहिँ सुशीला कार्की हो भन्ने पनि छ। अब त्यो गर्न पनि त यो फेरि राष्ट्रिय सभा र यता जम्मै ठाउँबाट चुनिनु पर्ने हुन्छ, मत हाल्नु पर्ने हुन्छ। राष्ट्रिय सभाको 60 मत उनीहरूको छ, यी सबै कुरा सहमति चाहिन्छ नियुक्ति निर्वाचन गर्न त हटाउनुको लागि चाहिँ संसद घटाउँछ। त्यसैले यी यस्ता प्रशासनिक संवैधानिक सुधार र चाहिँ न्यायिक सुधार गर्नको लागि दुई तिहाई बहुमत असाध्यै राम्रो सहज छ, त्यसले धेरै आफ्नो परिणाम पनि उपलब्ध गर्न सक्छ। जहाँ त संविधान संशोधन गर्न चाहिँ छ। तर यति भन्दै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याए पनि उसले जादुको छडी लिएर आएको हो भन्ने कुरा मान्नु हुँदैन। उनले पनि काम गर्नलाई त यही संरचना, यही प्रशासनिक निकाय, यही अहिले भएका न्यायिक प्रक्रिया हुन् त्यो। अब र हिजो यही पुराना पोलिटिकल पार्टीबाट प्रभावित भएर उनीहरूबाट चाहिँ म्यानेज भएर आएका हुन्, आज भोलि नै परिवर्तन नहोला। त्यसैले यी मेकानिजमलाई सुधै भोलि चाहिँ क्याबिनेटमा बसेर निर्णय गर्ने बित्तिकै कार्यपालिका व्यवस्थापिकाले या चाहिँ कर्मचारीहरूले त कार्यान्वयन गर्नुपर्छ। कर्मचारीको परिवर्तनमा एकैचोटि त्यति परिवर्तित भइसकेको छैन। केही चुनौतीहरू छन्, बिस्तारै त्यो चुनौतीलाई सामना गर्दै स्टेप वाइज कार्यक्रम, लङ टर्म र सर्ट टर्म कार्यक्रम लिएर पहिलो कार्यक्रम आर्थिक एजेन्डा, सर्ट टर्म जनतालाई तुरन्त ऋण लिने, लगानी गर्ने, आर्थिक कारोबार गर्नको लागि एउटा प्याकेज चाहिन्छ। सेकेन्ड, त्यो प्याकेज साथसाथै उनीहरूले के गर्नुपर्छ भन्दाखेरि केही चाहिँ सेवाग्राहीलाई जुन भ्रष्टाचार छ, सेवा लाइन बस्नुपर्ने जुन छ, सेवा प्रवाहमा सुनिश्चितता सही ल्याउनलाई पनि तुरन्त हस्तक्षेप गर्ने। अनि अर्को अब चाहिँ त्यो बाहेक चाहिँ यो नयाँ कानुनहरूमा परिमार्जन गर्नको लागि के छ, विभिन्न समिति गठन गराएर यो विज्ञहरूको एकदम हाई लेभलको विज्ञहरूको समिति बनाएर देशमा लगानी अर्थतन्त्रको चलायमान गर्नलाई, ब्याङ्किङ पद्धतिमा सुधार गर्नको लागि के गर्नुपर्छ, हामी ग्रे लिस्टमा परेका छौँ त्यसलाई हटाउनलाई के कारणले हटेन, कति चाँडो हट्न सक्छौँ भनेर त्यो गर्नेलाई पनि एउटा चाहिँ सुधारका कामहरूलाई तुरुन्त नै सरकारले ल्याउनुपर्छ। त्यसमा एकदम संयमित दूरदृष्टि राखेर हत्यास नमानिकन, हतार नगरिकन, शक्तिको दम्ब नदेखाइकन एकदम विवेकपूर्ण तरिकाबाट काम गर्नुपर्ने दायित्व छ। यदि यिनीहरूले सही काम गर्न सकेन भने जनताले फेरि खबरदार गरेर सडकमा आउन पनि सक्छन्, त्यो उनीहरूको चुनौती हो।
डाक्टर साहब, सँगसँगै यो जेनजी आन्दोलनको विषयमा बनेको छानबिन आयोगले प्रतिवेदन बुझाएको छ आज, र त्यो प्रतिवेदनमा केपी ओलीलाई फौजदारी अभियोग, केपी ओली लगायत केही अधिकारीहरूलाई फौजदारी अभियोग सहितको मुद्दा दर्ता गर्न चलाउन सुझाव दिएको छ आयोगले भन्ने कुराहरू पनि सञ्चार माध्यममा आएको छ। यो आयोगले अहिले आएर सरकार नबन्दै अगाडि, यो निर्वाचित सरकार नबनिकन अगाडि जुन प्रतिवेदन बुझाउन सफल भएको छ, यो प्रतिवेदनको बारेमा जुन समाचारहरू आएका छन् यसलाई कसरी हेर्नुहुन्छ र यो कार्यान्वयन हुन सक्ने सम्भावना कतिको बलियो छ?
अब मैले रिपोर्ट त हेरेको छैन र वास्तवमा निर्वाचनपछि ल्याएको राम्रै गर्यो, निर्वाचन अगाडि रिपोर्ट ल्याएको भए कोही खलबलिने अवस्था थियो, निर्वाचनमा असर हुन्थ्यो, त्यो चाहिँ सुशीला कार्कीको सरकारले बुद्धिमत्तापूर्ण तयार गरेको।
खलबलिन सक्ने खतरा।
अब यसले सुझाव गरेको हो, यो एउटा कारबाहीको दायरामा ल्याउनु छ। अब कारबाहीको दायरामा ल्याउनु बित्तिकै त्यो सुझाव भएको कारण सबैलाई चाहिँ मुद्दा चलाएर हट्ने होइन, अनुसन्धानको दायरा गरेर प्रमाण फेरि बुझेर कुन कुन हदसम्म अपराध गरेका हुन्, कुन समय उनको त्रुटि छ भनेर जाँचेर अब फौजदारी कार्यविधि संहिता, फौजदारी संहिता अनुसार तत्त कुन कुन विषयमा मुद्दा चलाउनु पर्ने मुद्दा चलाउँछन्। मुद्दा निष्पक्ष त प्रतिशोधको हिसाबले गर्नु हुँदैन। हिजो मैले प्रतिशोधको लागि रवि लामिछानेले मुद्दा चलाउँदाखेरि प्रतिशोध गरेको देखिन्छ, नगर है, भोलि तिमीले प्रतिशोध गर्यो भोलि तिमीलाई पनि प्रतिशोधको कुरा हुनसक्छ भनेपछि त्यसैले अहिलेको सरकारले न्याय र कानुनको सम्बन्धबाट विधि र पद्धतिलाई अनुमत फलो गरेर प्रमाण तथ्यलाई गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउने, निर्दोषीलाई चाहिँ छोडिदिने गरेर तर प्रतिशोधको भावना राख्नु हुँदैन। र रवि लामिछाने अस्ति भनिसकेको छ, हामी प्रतिशोध गरेर कसरी त्यस्तो काम गर्दैनौँ, तर कानुनी दायराबाट कानुनले जे चिज देखिन्छ कानुनबाट दोषी भएको मान्छेले छोड्दैन भनेका छन्। मलाई चाहिँ अहिले सरकार त्यो गर्छ, अहिले गर्ने भनेको थियो। यसले दोषी निर्दोष भनेर तय गर्न सक्दैन, यसले चाहिँ यी व्यक्ति दोषीको दायरा हुनसक्छ, अनुसन्धान गरेर प्रमाणबाट कारबाही गर है भनेर दिशानिर्देश समेत गरेको हो।
हवस् डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई जुन यो अहिलेको नयाँ परिवेश छ यसमा आम दर्शक श्रोताहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ र पुराना राजनीतिक दलहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी एउटा नयाँ खण्डमा आयौँ, दुई तिहाई बहुमतको सरकार बन्न अवस्थामा एक दुई दिनमा बनिहाल्छ। अब हिजोका कुरा गरेर एकले अर्काले गाली गरेर नबसौँ। अब देश बनाउनु छ, जनताको चाहना र आकाङ्क्षालाई परिपूर्ति गर्न त्यति सजिलो छैन। देशको अर्थतन्त्र धेरै कमजोर छ, धेरै प्रशासनिक न्यायिक सुधार गर्नुपर्ने कुरा छ। कतिपय सुधार सरकारले दुई तिहाई बहुमतले गर्छ, कतिपय सुधार र त्यसलाई परिमार्जन चाहिँ हातेमालो गरेर सबै प्रतिपक्षलाई पनि लिनुपर्ने हुन्छ। त्यसै अब नेपाली कङ्ग्रेसले पनि यसलाई मलाई हरायो, हामी गऱ्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले जितायो भनेर एकदम विद्रोह या चाहिँ झगडाको मौका छोपेर हानौँ भन्ने सोच नराखौँ। र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हामी दुई तिहाई बहुमत छ, जे गरी हामी सक्छौँ, हामीलाई जनताले म्यान्डेट छ भनेर मात्तिने काम पनि नगरौँ। देश निर्माण कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सरकार बालेन सरकारले सबै प्रतिपक्षको सल्लाह सुझाव चाहिँ दिउँ, एउटा संस्कारको विकास गरौँ। र जित्नेले जित्छ, आज जितेको मान्छे भोलि प्रतिपक्षमा बस्नुपर्ने हुन्छ, आज पछाडि प्रतिपक्षमा बसेको मान्छे भोलि सरकारमा आउँछ। यो संस्कारलाई चाहिँ हामीले आत्मसात गरौँ, देश विकास र निर्माण कुरामा हामी सबै एकै हौँ भन्ने गरौँ। र जनतालाई पनि के भने आजको भोलि नै सुधार भएर तुरुन्त सबै चिज आउँछ भन्ने अपेक्षा नराखौँ, किनभने यो केही समय लाग्छ, त्यो समय चाहिँ सरकारलाई पनि दिउँ र हामी भन्दै म जान्छु।
हवस् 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 डाक्टर साहब, यो समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद छ।